यसअघिका निर्वाचनमा औपचारिक भेटघाट र सीमित कार्यक्रममा केन्द्रित देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली यसपटक भने मतदाताको घर घरमा पुगेर घर दैलो कार्यक्रम गरिरहेका छन्। ओली हाल झापाका विभिन्न बस्तीहरूमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। औपचारिक सभाभन्दा फरक शैली अपनाउँदै उनी स्थानीय चिया पसल, टोल टोल र घर आँगनमा पुगेर मत मागिरहेका छन्। यसलाई रासोपाका वरिष्ठ नेता बालेन शाहको उम्मेदवारी पछिको त्रासका रूपमा समेत व्याख्या गरिएको छ। ओलीको अभियान व्यक्तिगत पहुँच र प्रत्यक्ष संवादमा केन्द्रित छ। बालेनसँग मतदातालाई बिच्काउन र तालमेल गरेर सहज रूपमा जित निकाल्न अनेक युक्ति ओलीले नगरेका भने होइनन्। उनले झापामा बालेन आए सुकुम्बासीको उठीबास हुने, मधेसभन्दा हरेक हिसाबले विकसित भएको सम्मका अभिव्यक्ति दिए, तर जनताले नपत्याउने देखेपछि भेटघाटलाई तीव्रता दिएका हुन्। प्रश्न तेस्र्याउँदा रुखो बोल्ने ओली अहिले नरम र सरल बन्नेका देखिन्छन्। गत निर्वाचनमा विभिन्न दलसँग तालमेल गर्दै चुनाव लडेका ओलीले यसपटक पनि सहकार्यको प्रयास गरेका थिए, तर नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नपत्याएपछि ओली फरक रणनीतिसहित मैदानमा उत्रिएका छन्।
तालमेल चाहिँ पार्टीगत रूपमा सम्भव छैन। मैले धेरै पटक बोलिराखेको छु, समीकरण यो पटक चाहिँ नगर्ने, आफ्नै खुट्टामा उभिएर अगाडि बढ्ने भएर हामीले नीतिगत रूपले नै नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्णय गरेर प्रचार गरिसकेका छौँ। मैले त भनिसकेको छु, रासोपाको अध्यक्ष रवि लामिछानेसँग मेरो लामो कुरा भएको छ। गगन थापा विशेष महाधिवेशनपछि उहाँ सभापति बन्नुभयो, उहाँसँग नि कुरा भएको छ।
अघिल्लो निर्वाचनमा उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समेत साथ थियो, तर यसपटक भने छैन। झापामा मतका लागि मेजर भोटर बेस मानिने मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग समेत सहयोग मागेको चर्चा छ। 2048 सालदेखि झापा 5बाट निरन्तर चुनाव लड्दै आएका ओलीका लागि यसपटकको निर्वाचन फरक देखिएको छ। बालेनको आगमनले चुनावी माहौल तातेको छ। रासोपाले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका बालेनले ओलीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्ने भएपछि मतदातामा उत्साह र चासो बढेको छ। 2064 सालको संविधान सभा निर्वाचन बाहेकका चुनावमा सहज जित हासिल गर्दै 2064 सालको संविधान सभा निर्वाचन बाहेकका चुनावमा सहज जित हासिल गर्दै आएका ओलीलाई बालेनको उपस्थितिले चुनौती थपिएको विश्लेषण समेत भइरहेको छ। ओलीका लागि पार्टीभित्रको आन्तरिक असन्तुष्टि पनि चुनौतीका रूपमा हेरिएको छ।
अहिले आएर मैले नेपाल कस्तो हुनुपर्छ भनेर पनि समृद्ध नेपाल अथवा हाम्रो देश धनी हुनुपर्दछ, समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर समृद्ध नेपाल र सुखी नेपाली भन्ने भनेको छु। यो कुरा हाम्रा वेदहरूले भनेको कुरा हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु, दुःख कसैलाई पनि नपरोस् भन्ने त्यो भाव।
त्यसो त एमालेका नेतृत्व तहका केही नेता सन्तुष्ट देखिए पनि तल्लो तहका कार्यकर्तामा असन्तोष देखिन्छ। उनलाई यो निर्वाचनमा आफ्नै कार्यकर्ता र नेताकै डर छ। कतिपय नेताहरू बालेनको पक्षमा खुलेर नै प्रचार गरिरहेका छन् भने कतिपय पार्टीको कारबाहीको डरले मौन समर्थन गरिरहेका छन्। बालेन पत्नी सबिना काफ्ले पनि त्यो क्षेत्रमा प्रचारमा छिन्। उनी विभिन्न कार्यक्रमका साथै धार्मिक कार्यक्रममा समेत सहभागी भइरहेकी छन्। पछिल्लो समय उनले क्रिस्चियन धर्म गुरु पास्टरसँग भेट गरेको भिडियो सार्वजनिक भएको छ।
अनि बालेन शाहलाई तपाईँको हातमा राख्दछु। उहाँको श्रीमती यहाँ आउनु भएको छ, तपाईँको छोरीको साथमा तपाईँ रहनुहोस्। प्रभु तपाईँको अनुग्रह भएको होस्। तपाईँ परमेश्वरले जतिजना यहाँ आउनु भएका छ यी छोराछोरी सबै मेरै छोराछोरी मेरै सन्तान हुन्। प्रभु तपाईँको चरणमा आउनु भएको छ, तपाईँको सन्तान भएको कारणले मेरा सन्तान हुन् भनेर तपाईँले आशिष दिनुहुनेछ। किनभने प्रभु तपाईँ परमेश्वर एक मात्रै स्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु म तपाईँलाई बिन्ती र पुकार चढाउँदछु, विजयको घोषणा गर्दछु, बालेन शाहको विजयको घोषणा गर्दछु। घोषणा घोषणा घोषणा। हालेलुया, आमेन। जय मसीह।
सबलिमिनल मेसेजिङ प्रवाह गर्दै आएकी काफ्लेले आफ्नो प्रभाव बढाउँदै आएकी छन्। झापा 5मा एमाले अध्यक्ष ओली र रासोपाका नेता बालेनको चर्चा बढी भए पनि अन्य दलका उम्मेद्वारहरूको पनि गतिविधि पनि कम छैन। नेकपाका उम्मेद्वार रञ्जित तामाङ आफू गुगलको होइन भूगोलको उम्मेद्वार भएको दावी गर्दै स्थानीय मुद्दालाई केन्द्रमा राखेर भोट मागिरहेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका उम्मेद्वार शिव सोरानी मगर स्थानीय समुदाय र पहिचानलाई आधार बनाएर मतदाता आकर्षित गर्ने प्रयासमा छन्। एमाले भित्रको आन्तरिक असन्तोष, रासोपाबाट बालेनको सक्रियता तथा उनकी पत्नी सबिनाको प्रचार शैलीले थप चर्चा बढाएको छ। आफ्नो लालकिल्ला जोगाउन ओलीले गरिरहेको अन्तिम कसरत र बालेनको आक्रामक उपस्थितिले चुनावी नतिजा जस्तोसुकै आउन सक्ने संकेत गरेको छ। यदि आफ्नै कार्यकर्ताको असन्तुष्टि र विपक्षको लोकप्रिय लहरलाई चिर्न सकेनन् भने यो निर्वाचन ओलीको राजनैतिक जीवनका सबैभन्दा महँगो साबित हुनेछ।